अमेरिकामा नेपालीहरूले एउटा कुरा चाहिँ धेरै अगाडि बढाइरहेको छ, जुन कुरा हो फटाइ। अमेरिकामा बस्ने नेपालीहरू त्यत्रो टाढाबाट आएर पनि रेस्टुरेन्टमै आगो लाउनेदेखि लिएर दुई तिनजना मान्छे नै मर्ने गरी एक्सिडेन्ट गराएर भाग्नेदेखि लिएर यी यस्ता कामहरू गरेर अमेरिकामा नेपालीहरूको फटाइलाई उच्च रेकर्ड कायम गरिरहेको छ नेपालीहरूले। र अहिले अमेरिकाको ओहायो राज्यबाट एकजना 26 वर्षीय नेपालीलाई त्यहाँको प्रहरीले पक्राउ गरेको छ र 26 वर्षीय नेपाली अविनाश मगर नाम गरेको नेपालीलाई चाहिँ उसले अरूलाई गम्भीर रूपमा कुटपिट गरेको कारणले उसलाई पक्राउ गरिएको छ र उसलाई अहिले सुमित कन्ट्री जेलमा राखिएको छ र उसलाई बाहिरै बसेर मुद्दा लड्नका लागि चाहिँ $10,000को बोन्ड माग गरिएको छ। यदि उसले त्यो $10,000 बोन्ड तिर्न सकेन भने उसको मुद्दा फैसला भइन्जेलसम्म उसले जेलमै बस्नुपर्ने हुन्छ र यदि त्यो $10,000 बोन्ड तिर्यो भने चाहिँ उसले बाहिर बसेर पनि मुद्दा लड्न सक्छ। कोर्टले बोलाएको बेलामा चाहिँ ऊ उपस्थित हुनुपर्छ र यदि त्यो तिर्न सकेन भने चाहिँ ऊ बाहिर के अरे जेलभित्रै बसेर उसको मुद्दा लड्नुपर्छ। अब यहाँ ऊ यदि यहाँको सिटिजनसिप हो भने चाहिँ उसलाई कुनै त्यस्तो खालको अप्ठ्यारो नपर्ला, उसलाई नेपालतिर डिपोर्ट नगर्ला। तर यहाँको ग्रिन कार्ड मात्रै रहेछ मानौँ, वर्क पर्मिट मात्रै रहेछ भने चाहिँ उसलाई भविष्यमा उसको मुद्दा फैसला भइसके पछाडि र उसले जुन अदालतले तोकेको कारबाही सजाय भोगिसके पछाडि उसलाई के हुन्छ त भन्दा ग्रिन कार्ड वर्क पर्मिटमा मात्रै छ भने चाहिँ उसलाई अदालतले आइसलाई बुझाउन सक्छ र आइसले लगेर अध्यागमन अदालतमा बुझाउन सक्छ र डिपोर्टेसनको आदेशमा, डिपोर्टेसनको प्रोसेसमा राखेर नेपाल डिपोर्ट गर्न सक्छ। यो मैले किन पनि भनिरहेको छु भने योभन्दा अगाडिको केही केही घटनाहरूमा त्यस्तो भइरहेको छ। यहाँ सानोतिनो गल्ती र वर्क पर्मिट मात्रै हुनेहरूलाई एउटा ट्राफिक टिकट पाएको आधारमै, ग्रिन कार्ड हुनेहरूलाई ट्राफिक टिकट पाएको आधारमै चाहिँ डिपोर्टेसन प्रोसेसमा राखेर नेपाल डिपोर्ट राखेको यदाकदा घटनाहरू हामीले थाहा पाएका छौँ। त्यही भएर मैले यो भनेको। र अर्को कुरा, यत्रो टाढो 2-3 दिन लाएर, प्लेनमै 2-3 दिन लाग्छ अमेरिका आउनलाई र हाम्रो खर्च कति लाग्छ अमेरिका आइपुग्नलाई, अनि यहाँ कति दुःख गरेका छौँ आएर। यो अवस्थामा पनि हामी कुटपिटमा, झैझगडामा किन संलग्न हुन्छौँ? यो कुरा हामी नेपाली भाषीहरूले किन बुझ्दैनौँ? यो चाहिँ साह्रो दुःख लाग्दो कुरो छ। यस्तै घटनाहरूले नेपाललाई अमेरिकी समाजमा हेर्ने दृष्टिकोणमा दिनदिनै परिवर्तन आउँदैछ। पहिला हिमाल चढ्ने शेर्पाहरूको देश अनि सगरमाथाको देश, वीर गोर्खाली बहादुर नेपालीको देश भनेर चिनिने नेपालीहरू अमेरिकामा अब भने अलि अर्कै रूपले चिनिन्छौँ कि भन्ने शङ्का हुन थालेको छ मलाई। यो हाम्रो नेपालीहरू जो नेपाली भाषीहरू अमेरिका आएर बसेका छौँ, हामीहरूले त्यस्तो खालको वातावरण बनाइरहेका छौँ। नेपालमा बस्ने नेपालीले होइन, हामी अमेरिकामा आएको नेपालीहरूले त्यस्तो खालको वातावरण बनाइरहेका छौँ कि जस्तो फिल हुन थालेको छ मलाई। र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू लिएर आइराख्नेछु। अहिलेलाई भने बिदा दिनुहोस्। भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज प्लिज सब्सक्राइब चाहिँ गरिदिनु है। र फेरि भेटौँला। नमस्ते।